मेरो दाइ होइन, अनि हजुरको शुभ नाम?
हजुर, नमस्ते। म विश्वराज अधिकारी।
विश्वराज। यस यहाँको बारेमा मैले हिजो दाइसँग पनि बुझेको थिएँ होइन, अलिकति अझै तपाईँले केही अझै खोलेर बुझाइदिनु होला न।
हजुर। अब यो खास यो 20 वर्ष अगाडि यो ठाउँ चाहिँ मकैबारी हो, कोदोबारी, मकैबारी, गाउँबारी हो।
हजुर हजुर हजुर।
हजुरको हामी पनि यो पर्यटनमा 1990देखि नै म आफू ट्रेकिङ गाइड पोर्टर हुँदै सुरु गरेँ।
ए हजुर हजुर
अनि सुरु गरेपछि अब म त अन्नपूर्ण एरियाको चाहिँ ट्रेकिङतिर जान्थेँ।
हजुर
अब मर्दी हिमाल पनि म आफैले फर्स्ट टाइम गोरा लिएर गएको मर्दी हिमाल, पछि अहिले त फेमस भयो।
हजुर ए हजुर हजुर
अब त्यहाँबाट सुरु कुरा गर्दा गर्दा काम गर्दा गर्दा विदेशीहरूलाई आफ्नो घरको बारेमा कुरा गर्नु पऱ्यो, आफ्नो गाउँको बारेमा भन्नु पऱ्यो, हिँड्नु पऱ्यो, 10 दिनसम्म हिँड्नु पऱ्यो।
हजुर
हिँड्दाखेरि कुरा गर्दाखेरि चाहिँ we'd like to visit your family भन्ने उनीहरूले त भन्ने भए। अनि यहाँ आउँदाखेरि हजुरको घर उता अलिक पर पर्छ, यहाँबाट लगभग 300 मिटर उतापट्टि घर छ हाम्रो आफ्नो, म जन्मिएको घर। त्यहाँ ल्यायो। अनि त्यसपछि अब यहाँ आइराख्नु मन लाग्ने कि यो बारी भए पनि, अनि यहाँ आएपछि फर्किन नै मन लाग्थेन कि फेरि।
हजुर
तपाईँले जे भन्नुभयो नि मलाई पनि त्यो, म पनि मान्छे हो, मलाई पनि त्यस्तै फिल हुन्थ्यो।
हजुर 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 हजुर
अनि विदेशीहरू त यहाँ त टेन्ट टाँगेर दुई महिनै बस्न थाल्यो हिउँदमा त। अनि हामी टुरिज्ममा हुँदा हुँदै मेरो भाइहरूले पनि त्यही पेसा समात्यो, ट्रेकिङमै आयो, म माइलो भाइ नै आयो, कान्छो भाइ नै आयो।
हजुर।
अनि त्यसपछि हामीले भाइहरू सबै आइसकेपछि अब हामीले केही नै गर्नुपर्छ, फेरि पेसा पोखरा भनेर चाहिँ सानसानो होटल पनि गऱ्यौँ पोखरा लेक साइडमा।
ए हजुर हजुर तल
हजुर। अनि होटल सानो सानो होटल गरेपछि त्यही 2005-06देखि त यहाँ चाहिँ हामीले उ त्यो घर चाहिँ बिस्तारै सुरु गर्न थाल्यौँ।
सुपर।
अब सुरु त गऱ्यौँ, पानी छैन, पानी नै छैन, यो डाँडोमा पानी छैन, के गर्ने भनेपछि अब विदेशीहरूसँग आइडिया लिएर तपाईँको रेन वाटर कलेक्सन हार्भेस्टिङ पनि हुन्छ भन्ने हिसाबले चाहिँ हामीले त्यो चाहिँ तपाईँको बर्खाको पानी सँगाल्न थाल्यौँ।
हजुर
एउटा सानो सानो त्यो आफ्नो क्षमता अनुसार 10, 15, 20 हजार लिटरको एउटा चाहिँ हजुरको त्यो टङ्की बनायौँ। अनि त्यसले फेरि त्यही दुईवटा रुमलाई चाहिँ त्यही गर्यो।
कभर गऱ्यो।
अनि अर्को रुम बनायौँ, अलि पानी अलि आवश्यकता पऱ्यो, अनि अर्को तपाईँको चाहिँ 50,000 लिटरको बनायौँ।
हजुर
अनि फेरि आवश्यकता पऱ्यो 1 लाख लिटरको बनायौँ। गर्दाखेरि चाहिँ हाम्रो यहाँ अहिले ग्राउन्डमा 3 लाख लिटर पानी छ होइन।
हो
अनि अब त्यो त भयो। अनि अब हामी त कृषकको परिवार होइन, कृषकको परिवार, कृषिलाई पनि पर्यटनमा जोड्न सकियो भने भोलिपल्ट किनेर ल्याउनु परेन, सबै मतलब किनेर ल्याउने चिज त आफैले पनि उत्पादन गर्न सकियो।
हजुर हजुर गर्नु उत्पादन गर्नुभयो।
त्यो भएको हुनाले चाहिँ त्यसरी नै हामीले चाहिँ हजुरको यहाँ तरकारीहरू लायौँ। गाई पनि हामीले यहाँ चाहिँ तपाईँको इको भिलेज सुरु गरेपछि गाई ल्याएको होइन कि बाजेको पालाको गाईलाई ल्याएर इम्प्लिमेन्ट गऱ्यौँ।
हजुर बाबा बाजेको पाला। हजुर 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 हजुर
अनि त्यसपछि अब बाथरुममा तपाईँको हजुरको बाथरुमबाट निस्किने त्यो टोइलेटलाई चाहिँ गोबर ग्यास बनायौँ, गोबर ग्यासबाट त्यही ग्यासबाट चल्यो होइन।
हजुर हजुर हजुर
बिस्तारै बिस्तारै त्यही गर्दा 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 यहाँसम्म आइपुग्यो। सोलर इनर्जीले, त्यो बेला बत्ती थिएन यहाँ, सोलर ल्याएर चाहिँ इनर्जी युज गऱ्यौँ, बत्ती पनि थिएन यहाँ।
हजुर हजुर
अनि बिस्तारै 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 आउँदाखेरि चाहिँ हजुरको आज विदेशीहरू अब आएर चाहिँ योगा गर्न थाले, महिनौँ बस्न थाले। एक दुईजना भए पनि हामीलाई त्यसले इन्सपायर गर्यो।
एकदम एकदम एकदम।
अनि हजुरको अहिले आएर रिट्रिट सेन्टर बन्यो, नेपालको टुरिज्मको एउटा मोडल बनेको छ हजुरको होइन।
हजुर मोडल बनेको छ।
अनि अहिले हामीलाई दुःख चाहिँ के छ भने हजुरको यत्रो काम त गरियो, अब इको भिलेज पनि खोलियो। इको भिलेज अहिले डिग्री पढ्ने मान्छेहरू पनि, विद्यार्थीहरू पनि इको भिलेज भनेको के हो भनेर सोध्न आउँदाखेरि अब उनीहरूको चित्त बुझ्ने उत्तर दियौँ कि दिएनौँ थाहा छैन हामीलाई, तर हाम्रो मन चाहिँ इन्सपायर भयो।
हजुर हजुर
अनि हिउँदै वरिपरि हजुरको हेर्नुभयो भने एक दर्जन भन्दा बढी इको भिलेजहरू खोले होइन। तर यहाँ अहिले दुःख के हो भने काम गर्दै जाँदाखेरि कामले काम सिकाउँछ भने चाहिँ इको भिलेज त खोल्नुभयो, ऊ भुर्जुङ खोलामा माछा काटेर चाहिँ ट्राउट फार्ममा माछा काटेर खाउने ठाउँ इको भिलेज भन्नुभयो होइन।
ट्राउट अँ अँ ए अँ हो।
मान्छे त्यता जान थाल्यो। अनि त्यसपछि हजुरको त्यताको मान्छे यता, यताको मान्छे त्यता आउन थाल्यो। उहाँहरूको त भनौँ न धेरै लगानी गर्नुभयो, ढाङडुङ भयो होइन, यो अलिक राम्रै बनाउनु भएको छ होइन।
हजुर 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 बनाउनु
भनेपछि यो इको भिलेज यति फेमस भइसक्यो अहिले हजुरको, त्यो अनुसार सरकारले इको भिलेजमा गर्नुपर्ने नर्म्स एन्ड कन्डिसन के के हुन् छुट्याइदिएन। इको भिलेज खोलेपछि चल्ने भयो, बेस्ट ब्रान्ड।
चल्ने
हाम्रा जे नेपालमा जे स्थापना हुन्छ त्यही मर्छ नि होइन र।
त्यही मर्छ अब
तैपनि हामी कुन पनि कन्डिसनमा छौँ भने हामी टिम छौँ, परिवार छ, मेरो दुईवटा भाइहरू छन्, टिम छौँ। यसलाई मर्न हाम्रो टिमले दिँदैन, म एक्लै भएका यो मरिसक्यो, किनभने यो एउटा
चाहिँ अब जीवित राख्नलाई नै हजुर।
टिम चाहियो। अनि यो एउटा एकतामा बल हुन्छ भन्ने कुरो है, एकतामा बल हुन्छ भन्ने कुरो यही नै हो।
एकदम एकदम
किनभने अरूले इको भिलेज खोले पनि हाम्रो इको भिलेज पनि त हजुरको त्यही स्टाइलमा अगाडि बढिरहेको छ, किन एकताको कारणले हो यो।
एकदमै एकदमै।
अनि हजुरको अब तपाईँ जस्तै भ्लगरहरू आउनुहुन्छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ युट्युबमा।
हजुर हजुर, मैले युट्युबबाटै हेरेर आएको।
अनि उहाँले के भन्नुहुन्छ भने दाइ तपाईँहरूको कारणले हामीले चाहिँ विदेश गएनौँ बस्यौँ भन्ने धेरै दाजुभाइहरू छन् जसलाई हामीले चिनेकै छैन होइन।
हजुर हजुर,
अनि यो सकारात्मक म्यासेज फैलाउन धेरै गाह्रो हुँदो रहेछ हेर्नुहोस्, नकारात्मक एकदम भाइरल भइहाल्ने, छिटो हुने, जे जे चिज एकदम भाइरल भएको छ नि यो लास्टसम्म जान्छ कि जान्न भन्ने कुरो नि हामीले बुझ्नुपर्ने रहेछ कि, हामीले बुझ्नु पऱ्यो।
एकदम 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 छिटो छिटो छिटो। त्यो पनि मूल्याङ्कन गर्नुपर्छ।
अब हजुरले अहिले एउटा भ्लगर हुनुहुन्छ, एउटा त्यो भ्लग भनेको हजुर फेमस हुन गर्नुभयो कि हजुरले राष्ट्रको लागि गर्नुभयो त्यो फरक कुरा रहेछ कि होइन।
हजुर, एकदम एकदम एकदम।
राष्ट्रको लागि गर्ने कि अथवा म आफू चाहिँ मतलब पेसै यही गर्ने कि भन्ने पनि कुरा हुँदो रहेछ।
हजुर हजुर
यहाँबाट सिक्नुपर्ने धेरै कुरा छ।
हजुर,
अनि हजुरको मैले अब भवनहरूको कुरा गर्दाखेरि नि हेर्नु, ढुङ्गा माटोले बनाएका छौँ होइन, यहीँको काठ, यहीँको माटो, यहीँको हजुरको यो यहीँको उत्पादन भएको चिज गरेका छौँ।
सकेसम्म यहीँ उत्पादन भएको चिजहरूलाई युज गर्नुभएको तपाईँले।
नेपाललाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ भनेर एउटा अध्ययनको थलो पनि भयो हाम्रो लागि।
एकदम
तर विडम्बना के भयो भने हाम्रो देशमा हाम्रो नीति निर्माण तहमा काम गर्ने मान्छेहरूले यस्ता कुरालाई चाहिँ ध्यान दिनु भएन, दिँदै दिनु भएन।
ध्यान दिनु, दिँदै दिनु।
किनभने पोलिटिकल मान्छेहरूमा त अलिअलि हुटहुटी हुँदो रहेछ हेर्नुहोस् होइन।
हजुर,
किनभने मैले काम गरेँ भने मेरो राम्रो काम गरेँ भने मेरो जमात बढ्ला भन्ने, तर त्यहाँभन्दा पनि भित्र एउटा राज्य चलाउने संयन्त्र कर्मचारी तन्त्र।
एकदम एकदम एकदम।
आज यो जेनजीको आन्दोलन भयो, दुनियाँभर सबै भयो, यो म यो पोलिटिकल गर्ने मान्छेहरूलाई दोष धेरै दिन्न, किनभने उनीहरूको पनि केही होला, तर थायी संरचना थायी सरकारले गरिदिनु पर्ने कुराहरू र पोलिटिकल लिडरले दिनुपर्ने चाहिँ यो चाहिँ हुन्छ नि निर्देशन, त्यसमा मेल नखाएको हुनाले आज जेनजी आन्दोलन भयो, नेपालको सबैभन्दा राम्रो आन्दोलन अहिले भयो।
होला होला। हजुर, एकदम एकदम एकदम।
नेपालमा हुनुपर्ने नै यस्तै थियो, धेरै ढिलो, मेरो पुस्ताले ढिलो गर्यो।
यही थिए ढिलो गरेर। तर अब तपाईँ हाम्रो पालामा यो भयो नि त, अब आउने जेनेरेसनले चाहिँ सिस्टममा होइन बस्न पाओस् होइन, त्यही भएर चाहिँ अब मेरो बालबच्चाहरू छ उनीहरू सिस्टममा बसोस् होइन, अब हामीले पाओस् नपाओस् तर उहाँहरूले चाहिँ पाउनु पऱ्यो भन्ने कुरा चाहिँ छ क्या।
हो, सिस्टम खोजिएको छ, खोजिएको छ, हो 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 एकदम। अब मलाई चाहिँ त्यो एकदम ब्लेम नलाओस्, आजको दिनमा पोलिटिकल प्रचार गऱ्यो भनेर ब्लेम नलाओस्।
हजुर हजुर।
नीतिको पनि नीति राजनीति रहेछ। मेरो पेसालाई नै राजनीति राम्रो भयो भने यो अन्तर्राष्ट्रियकरण हुँदो रहेछ, राजनीति राम्रो भएन भने तपाईँको यी नेपाली भनेर हामी हेरिँदैनौँ होइन, त्यो देखियो। अब यो राजनीतिक कुरो छोडेर अब हजुरले अब
अनि ल हस् त, त्यसको लागि चाहिँ कस्तो हुनाले अब तपाईँहरूको चाहिँ यो इको भिलेज यो अन्नपूर्ण गाउँपालिका पर्छ, गाउँपालिका ए माछापुच्छ्रे गाउँपालिकामा चाहिँ तपाईँहरूको चाहिँ अधिकारी मेन चाहिँ अधिकारी हुनुहुँदो रहेछ होइन?
अन्नपूर्ण होइन माछापुच्छ्रे गाउँपालिका हजुर अधिकारी यस्तो छ। फेरि यो पनि अर्कै एउटा कहानी छ, कहानी भन्दा नि रियालिटी छ। ऊ त्यहाँ मन्दिर देख्नुभयो, कुल मन्दिर हो त्यो।
तपाईँहरूको कुलको हो क्या त्यो है? हजुर
त्यो हजुरको यहाँ चाहिँ हाम्रो अधिकारीहरू छ नि, अधिकारीहरू यहाँ पहिला जुम्लाबाट सुरुमा 14औं शताब्दीमा आएका।
हजुर हजुर।
त्यो बेलामा चाहिँ हजुरको मिचा खान भन्ने राजा थिए, त्यो चाहिँ कास्कीकोटको राजा चाहिँ राज्य त बलियो थियो।
ए हजुर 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 हजुर
खान भनेको फेरि त्यो हिन्दू धर्म टाइपको रहेछ। त्यहाँ राजाले चाहिँ तपाईँको अश्वमेघ यज्ञ लाउँदै रहेछन्। मुक्तिनाथ दुईजना दाजुभाइ चाहिँ जुम्लाबाट चाहिँ दर्शन गर्न आएका, यो क्षेत्रमा आएपछि उनीहरूले त्यो खबर सुनेछन्।
हजुर
अनि त्यो बेला त धार्मिक थिए राज्यहरू होइन, अनि त्यसपछि जानुपर्छ, हामीले यो कुरो सुनेपछि त त्यहाँ जानुपर्छ, यति नजिक आइसकेपछि भनेपछि मुक्तिनाथबाट त्यहाँ हजुरको चाहिँ कास्कीकोटमा आउँदाखेरि त्यहाँ ठुलो यज्ञ चलिरहेको रहेछ।
हजुर हजुर
तर यज्ञ कस्तो भने त्यो आगो चाहिँ सुरुवात हुन लागेको छ, त्यो अश्वमेघ यज्ञ भन्दो रहेछ।
हजुर
त्यो अश्वमेघ यज्ञको सिद्धान्त के रहेछ भन्नुहुन्छ भने अहिले पनि त्यही रहेछ होला। त्यो बेला पशु वाक्य हुन्थ्यो अरे, मान्छेहरू तपाईँको धार्मिक हुने होइन, एउटा चाहिँ कनेक्टेड योगमा चाहिँ आधारित मान्छेहरू त्यो बेलामा त्यो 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 परिस्थिति रहेछ त्यो बेलाको।
हजुर हजुर हजुर।
अनि त्यहाँ चाहिँ हजुरको के भएछ भने त्यो यज्ञ गर्न पर्ने त्यो चाहिँ छ नि विपरीत नियमअनुसार गरेछ। अनि त्यो अधिकारी दुई भाइले राजालाई यो तपाईँहरूको यज्ञले फल प्राप्त हुँदैन, तपाईँहरूले यसरी होइन गर्ने भनेपछि
विपरीत गरेको कारणले।
अनि राजाले भन्नुभएछ कसरी हो त नि गर्ने त्यसो भए भनेपछि तिमीहरूसँग क्षमता छ यो चाहिँ सम्पन्न गर्ने भनेपछि छ हामीसँग क्षमता भनिसकेपछि अश्वमेघ यज्ञमा अग्निहोत्र मन्त्र होत्री मन्त्र पढेर त्यो आगो जलाउनु रहेछ कि आफै मन्त्र पढ्दा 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 त्यो जो छ नि त्यो मण्डपमा बल्ने आगो आफै जल्नु पर्ने।
ए अँ ए हजुर हजुर। आगो अँ
तर आगो बाहिरबाट ल्याएर जलाउन खोज्नु भएको हुनाले उहाँले त्यो भन्नुभयो। तर त्यो कार्य सिद्धि गर्नुभयो उहाँहरूले, होइन?
हजुर
त्यो अग्निहोत्री मन्त्र जलाएर, अग्निहोत्री मन्त्र पढेर, अग्नि जलाएर अनि त्यो कार्य सिद्धि गरिसकेपछि राजा प्रभावित भएर तपाईँको चाहिँ तपाईँहरू यहीँ बस्नुहोस् भनेर अफर गर्नुभएछ। किनभने त्यो बेलाका राज्यहरू त धार्मिक थिए, अनि त्यो पण्डित चाहिँ प्रधानमन्त्री हुन्थ्यो, होइन?
हजुर
धार्मिक राज्य भएको हुनाले पण्डित प्रधानमन्त्री हुन्थ्यो। अनि राजाले त्यत्रो अफर गरिसकेपछि त्यो अधिकारीहरू त खुसी भए। खुसी भइसकेपछि बस्नु त बस्थ्यौँ हामी, तर हामी कहाँ बस्ने त नि, यहाँ त राजदरबार ऊ त्यो हेर्नु, त्यो टपमा हो त्यो राजदरबार पनि।
हजुर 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 हजुर
त्यो राजदरबारमा चाहिँ त बस्छौँ हामी, तर हामीले बस्ने ठाउँ कहाँ कहाँ राखिदिनुहुन्छ भने हामीलाई हाम्रो परिवार ल्याउनुपर्छ। उनीहरू त मुक्तिनाथ दर्शन गर्न आएका, घर खबर पनि गरेका छैनन्, होइन? भनेपछि राजाले जहाँ दिनभरि घुमाऊ घुमाऊ, जहाँ मनपर्छ त्यहीँ बस भनेपछि हेम्जातिर आउनुभएछ, तलपट्टि हेम्जा गाउँ आउनुभयो नि हजुर, बस्नु त यहीँ मजा रहेछ भनेर अधिकारीहरू राखेको हेम्जा नाम राखेछन्।
तल हजुर हजुर
अनि त्यसपछि यता घुम्दै आउँदाखेरि चाहिँ डाँडोको टपमा आएछन्। टपमा आइसकेपछि त्यहाँ पानी रहेछ, त्यहाँ कुवा देख्नुहुन्छ तपाईँले, डाँडाको टपमा यो चाहिँ कुवा छ कि, त्यो पानी छ कि, त्यो चाहिँ कहीँ कहीँ गए पनि घुम्नुहोस् हजुरले, त्यो देख्न सक्नुहुन्न होला, किनभने डाँडाको टुप्पोमा मूल चाहिँ यो एउटा चाहिँ तपाईँको अनौठा छ।
हजुर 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 हजुर।
त्यहाँ आइसकेपछि घाम अस्ताएछन्, अनि यो ठाउँको नाम अस्ताम राख्नुभएछ। त्यही बेलादेखि त हजुर हजुर त्यो बेलादेखि त यो ठाउँमा अधिकारीहरू 14औं शताब्दीदेखि त बसेको अहिलेसम्म।
ए यो अस्तम खास नाम चाहिँ त्यसरी नामकरण हुन गएको। ए 14औं शताब्दीदेखि तपाईँहरू अधिकारीको यहाँ बाहुल्यत पनि छ।
हजुर हजुर हजुर
अनि त्यहाँदेखि गुरुङ गाउँहरू पनि अहिले तलमाथि छ होइन।
छ। यहाँ हेम्जाकोट, यहाँ साइडमा गुरुङ गाउँ छ, हेम्जाकोट छ, होइन?
तर यो अष्टममा चाहिँ जस अधिकारी समाज अधिकारीको चाहिँ बाहुल्यत छ यो ठाउँमा भन्नु पऱ्यो।
अस्ताममा अधिकारीहरू अनि परिवारहरू पनि अधिकारी लिएर आएका हुन्, होइन?
हजुर
यहाँ अधिकारीहरू पनि हजुरको कश्यप गोत्रीय छन्, होइन?
ए हजुर हजुर
त्यो छ यहाँको यो चाहिँ ऐतिहासिक कुरा।
त्यो भयो। अनि तपाईँको चाहिँ यो ठाउँ पहिला के भैँसी चराउनु समथिङ के भन्नुभएको थियो अघि?
यो चाहिँ भैँसी चर्नु भन्दा नि यो गाउँबारी कोदोबारी।
गाउँबारी जस्तो थियो। अनि त्यो यसलाई चाहिँ तपाईँहरूले चाहिँ अब खास यो स्पेस यो बन्नुको कारण चाहिँ खास तपाईँ पहिला ट्रेकिङ जानुभयो होइन, ट्रेकिङबाट नि तपाईँले चाहिँ यो कुरालाई बिस्तारै बिस्तारै सानो एक स्टेप स्टेप बिल्डअप गर्दा गर्दा चाहिँ फाइनल्ली यत्रो चाहिँ संरचना तपाईँले गर्नुभयो।
हजुर हो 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 हजुर
त्यो भनेको तपाईँको मात्रै होइन, एकताको एउटा बल हुन्छ भनेको छ। तपाईँको दाजुभाइ सबै फ्यामिली मिलेर चाहिँ तपाईँले 20 वर्ष भयो नि त होइन, 20 वर्ष भयो यो अष्टमलाई चाहिँ सम्पन्न गर्नुभयो होइन।
हजुर हजुर
तपाईँले अघि भने जस्तो इको भिलेज भने चाहिँ मान्छेले अर्को छ नि त अहिले नयाँ त्यो नै भन्छ होइन। तर मैले दुई तिनजनालाई मैले युट्युबमा देखाएको छु, म खास जान लागेको यो ठाउँमा होइन, मैले हिजो अस्ति मेरो साथीहरूलाई चाहिँ म यो ठाउँमा जाँदैछु भनेर मैले भनिसकेको थिएँ।
हजुर हजुर
यो ठाउँ चाहिँ एकदम बेस्ट लाग्यो दाइ मलाई होइन। अनि हिजो तपाईँको त्यो दाइसँग कुरा गर्दा यो छ नि, यो तपाईँको यो जति पनि युजलेस नभन्छ त्यही सामानलाई तपाईँहरूले रिसाइकल गरेर होइन यहीँ प्रयोग गरिन्छ नि, यो विधि चाहिँ मलाई एकदम दामी लाग्यो, एकदम क्या दामी लाग्यो होइन, त्यो दामी लाग्यो।
हजुर हो। रिसाइकल, रियुज र रिड्युस हाम्रो मुख्य सिद्धान्त हो। अनि हजुरको हाम्रो खास उद्देश्य के हो भने राज्यले सुन्यो भने हामी हाम्रो हजुरबाको पालामा आत्मनिर्भर थियौँ कि कपडा बाहेक केही किन्नु पर्थ्यो, कपडा पनि ताम बुनेर चाहिँ बनाउनुहुन्थ्यो, नुन ल्याउनु पर्थ्यो, भोटा जानुहुन्थ्यो, अरू चिज केही चाहिन्थेन नि।
हजुर भोटा जानुहुन्छ हजुर हजुर सबै एकदम एकदम
त्यो आत्मनिर्भर समाज थियो नि। इको भिलेजसँग हजुरको यस्तो इलिमेन्टहरू छन्, एउटा परिवार आत्मनिर्भर हुनसक्छ।
यस
मेरो परिवार हजुरको 14 जना छौँ हामी, 14 जना हजुरको यहाँ 5-7 वर्ष डिजास्टर यो देशमा भएर नि हामी पालित छौँ।
हजुर
यो चाहिँ भयो, यो हामीले त्यो यो गरेका छौँ। अब यो सब सम्पूर्ण होटेल नै आत्मनिर्भर हुनलाई त पार्टनर चाहिँदो रहेछ, गभर्मेन्ट चाहिँदो रहेछ, होइन?
हजुर हजुर।
त्यसको लागि गभर्मेन्टले कम्तीमा पनि यस्ता खालका कुराहरूलाई हेरेर नेपालको टुरिज्ममा, नेपालको पर्यटनमा, तपाईँको पर्यटन नै मुख्य आधार हो, त्यसलाई चाहिँ
यो अहिले दाइले भनेको कुरा मैले काटेको कसो, दाइले यो गभर्मेन्टको कुरा गरेँ नि त होइन, दाइले त जस्ट 20 वर्ष भइसक्यो, तर अब नि यस्तो खालको चाहिँ होइन कति नयाँ युग जेनेरेसनले चाहिँ यो यस्तो खालको काम गर्न खोज्छ नि, त्यसमा चाहिँ गभर्मेन्टले थोरै हेरेर होइन अलिकति अब त उपदार के समथिङ के हुन्छ तपाईँहरूले चाहिँ जस हेल्प गर्न सक्नुहुन्छ, किनकि दाइले चाहिँ गरिसक्नु भएन।
हो हो। अब हजुर
तर दाइले भनेको कुरा चाहिँ मनमा चाहिँ गभर्मेन्टबाट केही आशा हुन्छ, तर अब नयाँ पिँढीले पनि यस्तो खालको गर्न खोजिरहेको छ भने गभर्मेन्टले पनि केही अलिकति गरिदिनु पऱ्यो क्या होइन।
गर्नुपर्छ, गरेन भने किनभने यो तपाईँको अर्को देशको कुराहरू हुन्छन्, यहाँ विदेशीहरू छ, इन्डियनहरू प्रायः जसो, तुमको त सरकार ने त सब्सिडी दिया हूँ, तर म आफू लोन लिन जाँदाखेरि चाहिँ तपाईँको यो गाउँको जग्गा रहेछ, तपाईँको त्यो यति जग्गा तल हुन्थ्यो भने करोडौँ रुपियाँ लोन आउँछ, तर यहाँको आउँदैन।
हजुर त्यस्तो त्यो ठाउँ भयो होइन, अब किनकि बाटोको अगाडि भयो तपाईँको भेरिफिकेसन पनि पाउने भयो, त्यसले मोल पनि पाउने भयो लोनको लागि।
सब्सिडीको कुरा छोडिदिनुहोस्, त्यो पाउने भयो, पाउने भयो।
अब डाँडा भएपछि चाहिँ अलिक फेरि त्यही त हो नि त्यो सिस्टम।
त्यही त त्यो भएको हुनाले चाहिँ हजुरको सबै चिजलाई एउटै क्या क्याटेगोरी छुट्टिएको छैन त्यो देशमा, छुट्याएर चाहिँ कम्तीमा पनि इको
म चाहिँ के भन्न चाहन्छु भने जस्तो पनि गभर्मेन्टले चाहिँ जति पनि अब नयाँ युवाहरूले होइन, जस्तो यो अहिलेको यो इको भिलेज होइन, समथिङ नयाँ जुन पनि न्यू कामहरू गर्नु खोज्छ भने गभर्मेन्टले पनि अहिलेको जेनेरेसनलाई चाहिँ अलिकति सपोर्ट गरिदिनु पऱ्यो। गभर्मेन्टले सपोर्ट गर्यो भने हामी चाहिँ होइन तपाईँको स्वदेश जानु पर्दैन, विदेश जानु पर्दैन, आफ्नै देशमा चाहिँ के गर्न सक्छौँ जस्तो लाग्छ दाइ मलाई, किनकि
विदेश जानु कहाँ पर्छ त? होइन, हामीले विदेशीलाई यहाँ ल्याएर काम गराउन सकिन्छ,
सकिन्छ। यो चाहिँ एकदम हुन्छ।
विदेशी नै यहाँ तपाईँको गोरालाई हामीले काम गराउन सकिन्छ।
ल, Thank you so much मेरो दाइलाई, thank you so much है।
हस्, thank you. तपाईँको नाम के भन्नुभयो?
मेरो नाम जीवन गुरुङ, जीवन गुरुङ।
जीवन गुरुङ। खुसी लाग्यो जीवनजी, ल thank you, thank you.
Thank you so much दाइ, ल हस्।